त्यसै त पूर्ण रूपमा नखाँदिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भएर तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। यहाँ जथाभावी दोहन भयो भने तराई मरुभूमिमा परिणत हुन सक्ने वातावरणविदहरूले बताउँदै आएका छन्। त्यसमा पनि सरकारले हालै बजेट भाषणमा दोहन बढ्ने गरी ढुङ्गा, गिट्टी र बालुवाको निकासी खुल्ला गरेसँगै चुरे तहस नहस हुने भन्दै सर्वत्र चिन्ताको विषय बनेको छ। कतिपय वातावरणविदहरूले यसपटकको बजेटले स्वच्छ ऊर्जाको प्रवर्धनमा समग्रमा राम्रा पक्षलाई सम्बोधन गरेको बताए पनि बजेटमा भएको एउटा प्रावधानले खास गरी चुरे क्षेत्रमा विनाश निम्तिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बजेट वक्तव्यको वाणिज्य शीर्षकमा 199 नम्बरको बुँदामा उल्लेख भएको वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानी जन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ भन्ने वाक्यांशले चुरेको दहन बढ्नेमा प्रशस्त शङ्का गर्ने ठाउँ छ। त्यसो त 2071 सालदेखि चुरे क्षेत्रमा ढुङ्गा गिट्टी निकासी सरकारले नै बन्द गराएको थियो। यो क्षेत्र भनेको सम्पूर्ण तराई क्षेत्रको भूमिगत जल भण्डारको स्रोत हो, साथै जैविक विविधताको खानी पनि। चुरेका खोज, भावर र समथर तल्लो तटीय क्षेत्रमा जथाभावी ढुङ्गा, गिट्टी र बालुवाका लागि उत्खनन गर्दा जहाँ तहीँ पहिरोको जोखिम मात्र बढेको छैन। 2074 को एक अध्ययन अनुसार चुरेमा 10,833वटा ठूला पहिरो गइसकेको छ। चुरे क्षेत्र संरक्षणका लागि दात्री निकायबाट समेत रकम जुटाएर अरबौं रुपैयाँ खर्चमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका बेला सरकारले दोहन बढ्ने गरी ढुङ्गा, गिट्टी र बालुवाको निकासी खुला गरेकामा विभिन्न क्षेत्रबाट आपत्ति जनाएका हुन्। सरकारले चुरे संरक्षण कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनामा राखेर काम गरिरहेको जनाएको छ। साथै ढुङ्गा गिट्टी निकासीमा रोक समेत लगाएको छ। तर फेरि निकासी फुकुवाले चुरेको संरक्षण कसरी हुन्छ त? सरकारको यो दोहोरो चरित्रले अन्यलताको सिर्जना गरेको छ। पहिलो संविधान सभा चुनाव 2064 सालपछि तराई चुरेको खोज फेदी र भावर क्षेत्रमा अनियन्त्रित चलेका असंख्य क्रसरका कारण चुरे भावर क्षेत्रमा अत्यधिक दोहन भएपछि संसदीय समितिहरूले भारत निकासी बन्द गराउन सरकारलाई घचघचाएका थिए। सर्वोच्च अदालतले समेत निकासी बन्द गराउन सरकारलाई आदेश दिएको थियो। त्यस पश्चात सरकारले 2071 सालमा निकासी बन्द गरेको थियो। अहिले गरिएको निकासी फुकुवाको निर्णयले पक्कै पनि चुरेमाथिको प्रहार हो। चुरे पहाड अन्तर्गतको भावर क्षेत्रबाट पानीको पुनर्भरण भई तराईको उर्वरा भूमिका लागि सिंचाई तथा खानेपानीको स्रोत चुरे क्षेत्रलाई मानिन्छ, जहाँ देशभरकै झण्डै 50% नागरिक उक्त पानीमा आश्रित रहेका र नेपालको 80% भन्दा बढी खाद्यान्नको भण्डारलाई उक्त पानीले सिंचाई सेवा उपलब्ध गराएको दावी गरिन्छ। यस्तै जैविक विविधताको पनि खानी मानिन्छ चुरे पहाडलाई। चुरे क्षेत्रमा करिब 1570 प्रजातिका बिरुवाहरू पाइने र 72% भूभाग वन क्षेत्रले ढाकेको हुँदा जैविक विविधताको दृष्टिले धनी भौगोलिक क्षेत्रको रूपमा हेरिन्छ। बाघ, हात्ती, गैँडा जस्ता दुर्लभ वन्यजन्तुहरूको आवागमनको लागि चुरे क्षेत्रले जैविक मार्ग र वन्यजन्तुलाई सीमा पार गर्ने कार्यमा समेत सहयोग गरिरहेको छ भने यस क्षेत्रमा करिब 95 लाख वर्ष पुराना प्राग ऐतिहासिक वन्यजन्तुका अवशेषहरू रहेको अनुमान गरिएको छ। त्यस्तै 41 प्रजातिका स्तनधारी वन्यजन्तु, 378 प्रजातिका चरा, 99 प्रजातिका उभयचर, सरीसृप प्रजातिका साथै 279 प्रजातिका पुतली, 104 प्रजातिका माछा यस क्षेत्रका विशेषता र आकर्षण हुन्। तर विडम्बना, कमलो भौगर्भिक बनावट र जलवायु परिवर्तनका कारण चुरे संरक्षणमा समस्या सिर्जना भएका छन्। चुरे संरक्षणमा समस्या सृजना भएको छ। त्यस्तै मानव सृजित समस्या अन्तर्गत अव्यवस्थित बसोबास, वन पैदावारीको अव्यवस्थित दोहन, अनुपयुक्त खेती प्रणाली, खुला चरीचरण, नदीजन्य पदार्थको अव्यवस्थित।
उत्खनन, वन डढेलो, मिचाहा प्रजातिको अतिक्रमण, दिगो विकासका सिद्धान्त विपरीत भौतिक पूर्वाधार निर्माण आदि कारणले चुरे क्षेत्रको भौगोलिक, सामाजिक, आर्थिक अवस्थामा मात्रै चुनौती सृजना गरेको नभई यसको प्रभाव समग्र तराई मधेस मरुभूमिकरण, डुबान र कटानको समेत चपेटामा परेको परिवेशमा दोहनका लागि छुट दिनुले चुरे संरक्षणमा चुनौती थपिएको छ। चुरे क्षेत्रबाट नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी नै प्रमुख चुनौती हो। वास्तवमै चुरे क्षेत्रको संवेदनशीलतालाई ग्रहण गर्ने हो भने चुरे संरक्षणको लागि छुट्टै ऐन तथा नियमको आवश्यकतासँगै सरकारको निर्णय खारेज गर्न जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।